हेलो गाइस, welcome छ सबैजनालाई। धेरै लामो विषयहरू मैले भ्लग भिडियो लिएर आइसकेको छु। सबैजनाले माया गरिदिनु होला भन्दै आज म मेरो खेततर्फतिर लाग्दैछु। धानहरू यहाँ चाहिँ पाकेर काट पनि सकेछ। अनि यहाँ चाहिँ हरियो हरियो छ। अनि यहाँ चाहिँ यति मजा नहर बनाएको छ। यहाँ चाहिँ किन आधी बनाएन? म चाहिँ फाइनली हाम्रो चाहिँ यसपालि चाहिँ पुरै धान रोपेको थियौँ नि त जग्गामा। म चाहिँ अनि खेत नगएको थुप्रो भएको थियो। आज चाहिँ म खेत जाँदैछु। यस खोला चाहिँ आइ नै राखेको रहेछ। यो के यो दालहरू यत्रो रहेछ खोला चाहिँ है। मैले चाहिँ अब हाम्रो धान हेर्नुपर्ने हुन्छ, थुप्रो भएको थियो, मैले धान नहेरेको। कस्तो चाहिँ भएछ अब हाम्रो धान, कति 7-8 वर्ष भएको थियो धान पुरै खेत नरोपेको, मरेर मरेर। बाटो फेरि पहिले बाटो यो रुखको छेउमा थियो, अहिले बाटो यता सरेछ। कता कता छ बाटो पनि यार। यो चाहिँ हाम्रो काकाहरूको हो। काकाहरू चाहिँ पाकिसकेर नि अनि काटिसकेछ, काटेर पनि झारी पो सकेछ त हौ। अनि हाम्रो खेत चाहिँ भन्नुहुन्छ भने मैले जस दुवै गरेर चाहिँ यति खेत चाहिँ उकासियो, अलिअलि उयो गरियो। यो चाहिँ हो हाम्रो खेत है। फेरि कस्तो छिर्के, यो त पाकिसकेछ, यो खुट्की त ए खुट्की पाकिसकेछ। यो हाम्रो धान। तर कस्तो यो छिर्के मिर्के कस्तो क्या, यो एउटै बिउ भएन क्या, यो कुन कुन खै कसरी कसरी रोपे रोपे क्या यहाँ। एउटा अर्को भयो, एउटा अर्को भयो, यो फेरि हरियै छ, यो पाकिसक्यो, यो खुट्टी फेरि छिर्के मिर्के भयो क्या। यो हो नि त हाम्रो चाहिँ यहाँदेखि भन्नुहुन्छ भने ओ पर रोडसम्मको हो यो हाम्रो धान चाहिँ। यो पाकिसक्यो, त्यो हरियै छ। यतिमा चाहिँ राम्रो छ नि त धान। यहाँ चाहिँ यति राम्रो फल्छ यहाँ चाहिँ। अनि यो हो यस्तो हो नि त। यहाँदेखि उहाँ पर रोड छ नि त, त्यहाँ रोडसम्मको हाम्रो जग्गा हो, ठिकै छ। घारी नै घारी छ। उहाँ परसम्मको छ। अनि यही हो, अब कहिले काटकुट गर्ने त्यो चाहिँ थाहा भएन। माथि अब यहाँनिर माथि भान्जा घर छ, भान्जा घरतिर जानु पऱ्यो, के कसो के गर्दैछ होइन। म यतातिर नआएको पनि थुप्रो भएको थियो। यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो। ऊ यो गुम्बा। यो चाहिँ विशालको घर आइसक्यो म खै। कस्तो घाम लागेको आमा, कस्तो गर्मी, कस्तो गर्मी बाबा, थुप्रो भएको थियो यता नआएको थियो।
टाउको हराएर धुलाबारी जाउँ भनेको क्या।
कहिले
हिजो पनि गयो भएन, आज चाहिँ खानासाना खाएर लाग्दिउँ भनेको क्या।
कतिखेर जाने अरे?
अँ जाने नि म, चार्जरको टाउको हराएर अर्काको चार्ज गर्नु परिरहेछ।
ताप्री कहाँ छ जाने भन्दैछ त्यसले।
अँ हिजो नै जाउँ भनेको, हिजो सुतिराख्यो।
बाई
ल ल हामी चाहिँ लोकेपा भेलातर्फ जाँदैछौँ गाइस। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गाउँको नजरहरू लडिक्सबारमा देख्न सक्नुहुन्छ।
तर तिमी चाहिँ अलिकति घट्ने गर, यति साह्रो
अब मामा मोटो चाहिँ भान्जा अलिक घटेको छ।
छैन।
ल बुलेटमा गयो त, यता पनि छिर्छ, पछि छ यो पनि। ए भइगयो त, ए राम्रो नि त्यसो भने।
सिन कस्तो दामी छ क्या तल तल
कहाँ कहीँ छ यहाँ पार्क? पार्क पनि छिरौँ ल।
यहाँ पार्क तल सिन दामी छ क्या।
भिड हुँदो रहेछ है धुलाबारी बजार पनि। चढ न, म लास्टमा चढ्छु ल।
ल ल
यो टाउको चार्जरको यो टाउको किन्नुलाई यहाँ धुलाबारी ल्याएको तिमीले
ओए होइन होला हौ,
चाहिँ, यो टाउको लागि धुलाबारी ल्यायो, यो मान्छे त खत्तम रहेछ।
यता बुधबारी जाउँ भनेको नमाने, धुलाबारी मात्र हरे क्या, त्यो भएर चाहिँ।
ठ्याक ल न ल, छिटो झिक न केटा, के गरेको यार?
ए ल भन्छ राम्रो तल यस्तो भिर जाउँ होला तल नि।
ल न छिटो, जाम भयो त यार। धुलाबारीको यहाँ बाँसबारी भन्ने ठाउँ रहेछ है। 50 रुपियाँ टिकट अरे, पैसा नभएर फर्केको। ल
लभिङ
लभिङ ल। बाँसबारी
बाँसबारी है बाँसबारी आयो।
आयो त, तर यहाँ होपी देखि छैन त बाटो चाहिँ साली। ए ल, कस्तो दामी पो देखिँदो रहेछ त यार। भान्जा के गर्छ?
बसेको।
फाइनली गाइज म चाहिँ घर आइसकेँ। अनि लास्टै गर्मी क्या, अनि गर्मी आएर भेसेस खोलेर पो बसिरहेको छु। अनि त्यहाँ भान्जाको चार्जर सार्जर किन्यो, अनि यता घुम्यो, अनि त्यहाँ पार्क धुलाबारीतिर त्यहाँ बाँसघारी के के पनि रहेछ, त्यहाँ गइरहेको 50 रुपियाँ टिकटै पैसा थिएन, हामी त्यत्तिकै फर्क्यौँ। अनि सो आजको भ्लग यतातिर इन्ड गर्न चाहन्छु। नयाँ हुनेले सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यतातिर व्यस्त गर्न चाहन्छु। हस् त, धन्यवाद गाइज।